दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। प्रधानमन्त्री केपी ओलीलाई कालो झण्डा देखाउने भएपछि न्युयोर्कको कार्यक्रम स्थगित। केपी ओलीलाई न्युयोर्कमा पनि सुरक्षा थ्रेट। रवि लामिछाने र दुर्गा प्रसाईका कार्यकर्ताले केपी ओलीलाई अमेरिकामा पनि छाडेनन्। रवि लामिछाने माथि संकट आइपरेपछि हिजो चीन भ्रमणमा गएका राजसभाका सांसद तथा नेता आज स्वदेश फर्किँदै रवि लामिछानेलाई पक्राउ गर्ने षड्यन्त्र गरेको भन्दै विरोध। प्रधानमन्त्री केपी शर्मा ओली र कुवेतका राजकुमार एवं प्रधानमन्त्री सभाबीच भेटवार्ता। दुर्गा परसाईको समर्थकमाथि प्रहरीको धरपकड। दुर्गा परसाई पक्राउ परेपछि उनका समर्थकले तीनवटा ट्रकमा गरे आगजानी। देशभरि आन्दोलन चर्काउने चेतावनी। झापामा दुर्गा परसाईका समर्थकले 3 ट्रक जलाए। दुर्गा परसाईलाई 3 दिन थुनामा राख्न अदालतले दियो अनुमति। रविमाथि षड्यन्त्र हुन लागेको भन्दै चीन भ्रमणमा गएका राजसपा नेताहरू आकस्मिक रूपमा फर्किँदै। रातमा रविको प्रधानमन्त्री ओलीलाई चेतावनी, न्युयोर्कबाट आँखा नसन्काउनुहोस्। रवि लामिछानेले भने पक्राउ गरिए प्रतिवाद गर्छौं। सहकारी ठगी प्रकरणमा रवि र जीविका व्यावसायिक साझेदार पक्राउ। मध्यरातमा रविको स्ट्याटस, न्युयोर्कबाट आँखा नसन्काउनुहोस् प्रधानमन्त्री ज्यू, न्युयोर्कबाट आँखा नसन्काउनुहोस्, फर्केर आउनुहोस्, रुम मिलाउँछु, बिचौलियाको घरमा जानु पर्दैन। रविले प्रधानमन्त्रीलाई भने बसेर कुरा गरौँ, म रुम मिलाउँछु। रवि प्रहरीको निगरानीमै प्रतिवाद गर्ने चेतावनी। सहकारी रकम अपचलन र अनियमितता प्रकरणमा छविलाल जोशी पक्राउ परेपछि राजसभामा खैला भैला। सहकारी ठगीमा छविलाल जोशी पक्राउ परेपछि तर्सित रवि लामिछाने स्टन गर्दै भाग्ने तयारीमा थिए छविलाल जोशी। प्रहरीले सूचना भएपछि पक्राउ गरेको जिकिर। संविधानको धारा महिलाको अवस्था। प्रचण्डले पार्टी फुटाइदिएपछि टाढिएका उपेन्द्र समाजवादी मोर्चाको प्रशिक्षणमा जालान् कि नजालान्? पढाइसँगै जीवन उपयोगी सिपलाई जोड्दै विद्यार्थीहरू टपरी र चकटी बनाउन सिकाउँदै विद्यालय समुदाय। आजकै प्रदेशमा वर्षाको सम्भावना, भोलिको मौसम कस्तो? आन्दोलनको लागि 20,000 युवा दस्ता तयार पार्दै राप्रपा। र व्यवसायी दुर्गा परसाईले हिरासतबाटै दिए केपी ओलीको सत्ता च्युत गराउने चेतावनी। आन्दोलनको कडा घोषणा। परसाई भन्छन् आन्दोलनबाट नै केपी ओलीलाई सत्ताच्युत बनाएर लखड्छौँ। दर्शकबिन, अब भने पूरा समाचार। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने क्रममा न्युयोर्कमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आजनाको स्वागतमा त्यहाँका नेपाली समुदायले आयोजना गर्ने भनिएको स्वागत कार्यक्रम एकाएक अन्तिम स्थितिमा स्थगित भएको छ। नेपाली वाणिज्य राजदूत न्युयोर्क र अमेरिकामा रहेका नेपालीको संयुक्त आयोजनामा आइतबार स्वागत तथा अन्तर्क्रिया कार्यक्रम गर्ने तयारी थियो। त्यसका लागि प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री राणाको तस्बिर अङ्कित ब्यानरसहित मञ्च समेत तयार पारिसकिएको थियो। तर सुरक्षा संवेदनशीलता र साइडलाइन भेटवार्ताको व्यस्तताका कारण देखाउँदै कार्यक्रम स्थगित गरिएको छ। नेपाली महावाणिज्य दूतावास न्युयोर्कले जारी गरेको सूचनामा लेखिएको छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तथा माननीय परराष्ट्र मन्त्री डाक्टर राजनाथ देउवाको संयुक्त राष्ट्रसङ्घ महासभा समिट अफ the future तथा अन्य साइडलाइनर मिटिङहरूमा व्यस्त रहनु परेकाले समारोह स्थलको सुरक्षा संवेदनशीलताबारे सम्बन्धित निकायको सुझाव समेतलाई ध्यानमा राखेर आज आयोजना हुने बृहत्तर कार्यक्रम स्थगन गरिएको बेहोरा समयमा सूचित गरिन्छ। महावाणिज्य दूतावासले यसमा पर्न गएको असुविधाप्रति आयोजकको तर्फबाट दुःख व्यक्त गरेको छ। न्युयोर्कमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र पहिचानवादी सङ्घ संगठनले कार्यक्रम स्थलमै विरोध प्रदर्शन गर्ने तयारी गरेको सूचना पाएपछि कार्यक्रम स्थगित गरिएको स्रोतले जनाएको छ। मेडिकल व्यवसायी दुर्गा परसाई पक्राउ परेपछि झापामा उनका समर्थकले गए राति 3वटा भारतीय मालवाहक ट्रकमा आगजानी गरेका छन्। परसाईका समर्थकले गए राति 11 बजे बिरिङ पुल नजिकै युपी 57 एटी 4493 नम्बरको मालवाहक ट्रकमा आगजानी गरेका थिए। 4-5 जनाको समूहका आएका अज्ञात समूहले आगजानी गरी फरार भएका हुन्। बिर्तामोड नगरपालिकाको दमकको आगो निभाउन दमकल पठाएको जनाइएको छ। यसैगरी आज बिहान 3 बजेतिर बिर्तामोड नगरपालिका 6 गिरिबन्धु टी स्टेट नजिकै WB 73 E 3057 नम्बरको मालवाहक ट्रकमा पनि आगजानी गरेको प्रहरीले जनाएको छ। 6वटा मोटरसाइकलमा आएका 12 जनाको समूहले ट्रकमा आगजानी गरेको चालकलाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। ट्रकमा आगजानी गर्दा चालक पनि घाइते भएका छन्। उनको शरीरको केही भागमा आगोले पोलेको प्रहरीको भनाइ छ। नाम खुल्न नसकेको उनको स्थानीय अस्पतालमा उपचार भएको छ। यसैगरी सोमबार बिहान झापाको धाइजनमा WB 73 E 3056 नम्बरको भारतीय ट्रकमा फेरि पनि आगजानी भएको छ। दुर्गा परसाई पक्राउ परेपछि आक्रोशित कार्यकर्ताले देशैभरि तहल्का पिट्न थालेपछि सरकार नै अन्यलमा परेको छ। उता दुर्गा परसाईले जेलबाट नै केपी ओलीको सत्ता ढालेरै छाड्ने चेतावनी दिएका छन्।
संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र कुवेतका राजकुमार एवं प्रधानमन्त्री Sheikh Sabah Al Khaled Al Hamad Al Mubarak Al Sabah बीच भेटवार्ता भएको छ। उनीहरूबीच राष्ट्रसङ्घका लागि कुवेतको स्थायी नियोगको कार्यालय न्युयोर्कमा भेटवार्ता भएको जनाइएको छ। त्यस्तै मेडिकल व्यवसायी दुर्गा परसाई पक्राउ परे लगायतै उनका समर्थकमाथि प्रहरीले धरपकड सुरु गरेको छ। प्रहरीले परसाई नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ अभियानका थापा संयोजक रामचन्द्र मैनालीलाई नियन्त्रणमा लिएको छ। यसैगरी भर्खरै गठित नागरिक प्रतिरक्षा बल PDF का मेची अञ्चल संयोजक दुरेन राईलाई प्रहरीले नियन्त्रणमा लिएको जनाएको छ। परसाई पक्राउपछि आन्दोलन गर्ने तयारी गर्दै उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले उनीहरूलाई निगरानीमा मात्र राखेको दावी गरेको छ। साथै चीन भ्रमणमा रहेका उपसभापति स्वर्णिम वाग्ले सहित राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सांसद तथा नेताहरू सोमबार फर्किन थालेका छन्। कोषाध्यक्ष लिमा अधिकारी, कार्यवाहक प्रवक्ता मनिष झा, सांसद सुशील खनाल, गणेश पराजुली, तोसीमा कार्की, असीम शाह तथा नेताहरू बसुमाया तामाङ, निशा मेहता, पुकार रम, तपेश्वर यादव र प्रकाश विष्ट लगायत फर्किन लागेका हुन्। सभापति रवि लामिछाने समेत मुछिएको सहकारी ठगी प्रकरणमा गोर्खा मिडियाका तत्कालीन सञ्चालक छविलाल जोशी पक्राउ परेपछि राजसपाले चीन भ्रमणमा रहेका टोलीलाई आइतबार फिर्ता बोलाएको थियो। सभापति लामिछाने समेत पक्राउ पर्ने हल्लाले तरङ्गित बनेको राजसपाले आइतबार बेलुकी नै उपत्यका कार्यालयमा कार्यकर्तालाई पार्टी केन्द्रीय कार्यालय चमतीमा बोलाएको थियो। चिनिया पक्षबाट औपचारिक रूपमा आएको पहिलो निम्तो मान्न राजसपाका 7 सांसद र 7 नेता गएका थिए। 10 दिने भ्रमणमा उनीहरू 3 प्रान्तको अवलोकन र द्विपक्षीय अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको थियो। तर यता पार्टीमाथि सङ्कट परेको भन्दै उनीहरू फर्किन लागेका छन्। सहकारी बचत अपचलनको आरोपमा पार्टी सभापति रवि लामिछाने पक्राउ पर्न सक्ने भन्दै आइतबार साँझ राजसपा पार्टी कार्यालयमा कार्यकर्ताको ठूलो भिड लागेको थियो। त्यसअघि ठूलो संख्यामा प्रहरी पुगेका थिए। लगायतै पार्टीका नेता कार्यकर्ता पार्टी कार्यालयमा आउन सामाजिक सञ्जाल मार्फत निर्देशन दिएको थियो। उपत्यकामा रहेका पार्टी अधिकांश नेता तथा कार्यकर्ता पार्टी कार्यालयमा पुगेका थिए। सहकारीको बचत रकम अपचलन संसदीय छानबिन विशेष समिति मार्फत सहकारी रकम अपचलन गरेको भन्दै छविलाल जोशी, जीबी राई र कुमार रम्तेल र राजसपा सभापति रवि लामिछानेले प्रचलित कानुन बमोजिम कारवाही गर्न सिफारिस गरेको थियो। आइतबार छविलाल पक्राउ परे लगातै सभापति लामिछाने पनि पक्राउ पर्ने आशंका गरिएको थियो। पार्टी कार्यालयमा उपस्थित नेता तथा कार्यकर्तालाई सम्बोधन गरेर राति 10 बजेतिर लामिछाने गाडी चढेर निस्केका थिए। त्यससँगै सम्बोधनको क्रममा लामिछानेले सरकारप्रति विश्वास नरहेको भन्दै आफूमाथि सरकारले जे पनि गर्न सक्ने धारणा राखेका थिए। मलाई यो सरकारप्रति यति पनि विश्वास छैन लामिछानेले भने तयार भएर रहनुहोला, अलर्ट भएर रहनुहोला। लामिछानेको यस्तो अपिलमा कार्यकर्ताले चर्को हिटिङ र सरकार विरुद्ध नाराबाजी गरेका थिए। लामिछानेले पार्टी कार्यालयमा रहेको घन्टी बजाउँदै कार्यालयको भुइँताला झरेका थिए। म अभिमन्यु होइन, म यो चक्रबाट निस्कन पनि आउँछ लामिछानेले सम्बोधनमा भने। म भागेको लुकेको छैन, जुन ट्रायल म माथि गर्न खोजियो मैले बुझेको छैन। पुराना दलले आफू एक व्यक्तिलाई तर्साउन खोजेको लामिछानेले आरोप लगाए। कसैको राजनीतिक बचाइदिन मैले बलि चढिनु पर्ने उनको आक्रोश थियो। यो ट्रायल गरेर मलाई तर्साउन सक्नुहुन्न, सधैँ सक्नुहुन्न उनले बताएका थिए। सरकारले षड्यन्त्रपूर्वक आफूलाई पक्राउ गर्न सक्ने भन्दै लामिछानेले हर तवरले आफू लड्न तयार भएको चेतावनी पनि दिए। कानुनी रूपमा राजनीतिक रूपमा सत्यको लागि लड्नको लागि तयार भएर बसेको छु उनले भने। त्यसअघि लामिछानेले पार्टीका नेताहरूसँग परामर्श गरेका थिए। पार्टी कार्यालयमा नेता कार्यकर्ताले सरकार विरुद्ध चर्को नाराबाजी गरेका थिए। त्यसबेला नेता कार्यकर्ता तनावमा देखिन्थे। नेता कार्यकर्ताले लामिछाने चढेको गाडीलाई कडा सुरक्षा दिएर पार्टी कार्यालय बाहिर निकालेका थिए। त्यस बेलासम्म प्रहरीले भने पछि हटिसकेको थियो। चीन भ्रमणमा रहेका पार्टी उपसभापति स्वर्णिम वाग्ले नेतृत्वको राजसपाको टोली सोमबार बिहानै स्वदेश फर्किने भएको हो। सहकारी प्रकरणमा पार्टी सभापति लामिछाने पक्राउ पर्न सक्ने संकेत पाएपछि टोली स्वदेश फर्किन लागेको छ। पार्टी उच्च स्रोतले बतायो। सभापति लामिछानेले पनि चीनमा रहेका पार्टीको टोली फर्किन लागेको जानकारी दिए। पार्टी उपसभापति वाग्ले नेतृत्वको टोली 10 दिने भ्रमणका लागि शनिबार चीन गएको थियो। टोलीमा पार्टीका 7 जना सांसद समेत रहेका छन्। पार्टीको अन्तर्राष्ट्रिय विभाग प्रमुख शिशिर खनाल, कोषाध्यक्ष लिमा अधिकारी लगायतका नेता कार्यकर्ताहरू चीन गएका थिए, तर उनीहरू अब आजै फर्किने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले मध्यरातमा प्रधानमन्त्री केपी ओलीलाई कडा चेतावनी शैलीमा न्युयोर्कबाट आँखा नसन्काउन भनेका छन्। गैराती सामाजिक सञ्जालमा लेख्दै लामिछानेले सहकारी पीडितको मुद्दामा न्याय दिलाउने वास्तविक चाहना भए छलफलमा आउन आग्रह गरेका छन्। लामिछानेले भनेका छन्, न्युयोर्कबाट आँखा नतन्काउनुहोस् प्रधानमन्त्रीज्यू, फर्केर आउनुहोस्, बसेर कुरा गरौँ। सहकारी पीडितलाई न्याय दिने नियत भए म रुम मिलाउँछु, बिचौलियाको घर चाहिन्न, बाँकी भोलि। आइतबार गोर्खा मिडिया ग्रुपका सञ्चालक तथा पूर्व डीआईजी छविलाल जोशी सहकारी बचत अपचलन प्रकरणमा पक्राउ परेपछि लामिछाने पनि पक्राउ पर्ने हल्ला चलेपछि राजसभाभित्र खल्लीबल्ली नै मचिएको थियो। पक्राउ पर्ने खबर मिडियामा एकपछि अर्को गर्दै आएपछि वनस्थलीमा पार्टी कार्यालय शीर्ष नेताहरू आन्तरिक छलफलमा जुटेका थिए। छलफलपछि केन्द्रीय कार्यालयमा उपस्थित कार्यकर्तालाई सम्बोधन गर्दै लामिछानेले आफू नडराउने भन्दै पक्राउ गर्न प्रतिवाद गर्ने घोषणा गरेका थिए। यसैबीच उपसभापति डाक्टर सोडी वाग्ले सहित चीन गएको 10 नेताको टोलीलाई राजसभाले जतिसक्दो छिटो स्वदेश फर्किन निर्देशन दिएको पनि जनाइएको छ। त्यस्तै असारमा सत्ताबाट बाहिर नपुगेका नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले समाजवादी मोर्चालाई सक्रिय बनाएर राजनीतिक शक्ति जुटाउने प्रक्रियामा लागेका छन्। सत्ता जोगाउन नाममा उनले आफ्नै सहयात्रीलाई जनता समाजवादी पार्टी नेपाल विभाजनको भूमिका खेलेपछि यससँगै मोर्चामा रहेको सो पार्टीले भने उनलाई सहयोग नगर्ने देखिएको छ। पार्टी विभाजनपछि जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले उपप्रधान तथा स्वास्थ्य मन्त्रीबाट राजीनामा दिएपछि सञ्चारकर्मीसँग भनेका थिए, प्रधानमन्त्री प्रचण्डसँग बालुवाटारमा कुराकानी गरेपछि सरकारमा बस्न मन नलागेर पदबाट राजीनामा दिएको हो। उपेन्द्रको बुझाइमा प्रधानमन्त्रीलाई सहयोग गर्दा गर्दै आफ्नै पार्टी विभाजन गरेपछि उनले सरकार नै छाडेका थिए। प्रचण्ड र जसपा नेपालका अध्यक्ष यादव बीच पहिलेदेखि नै आपसी सम्बन्धमा उतार चढाव देखिन्छ। यो वर्ष पनि दुवै नेताबीच वारपारकै लडाईँ भयो, जसको कारण थियो यादवको पार्टी विभाजन गराउन प्रचण्डले खेलेको भूमिका खेलेको भन्ने यादवको बुझाइ। सरकारमा उपप्रधान तथा स्वास्थ्य मन्त्री रहेका उपेन्द्र यादव वैशाखमा अमेरिका भ्रमणमा गएका थिए। उनी अमेरिका भ्रमणमा भएको समयमा 23 वैशाखमा जसपा नेपाल अशोक राईको नेतृत्वमा विभाजन भएको थियो। प्रतिनिधि सभाको 12 मध्ये 7 सांसद राइस नेतृत्वको जसपातिर लागे। यादवको पक्षमा 5 जना सांसद रहे। दल विभाजनपछि संघदेखि मधेस प्रदेशको सरकार नेतृत्व पनि जसपा नेपालले गुमायो। पार्टी विभाजन गरेदेखि प्रचण्डसँगको सम्बन्धमा कुनै सुधार नभएको जसपाका प्रवक्ता मनिष सुमनले बताउँछन्। उनले भने, राजनीतिक असम्भव केही हुँदैन, तर तत्काल हाम्रो अध्यक्ष र माओवादी अध्यक्षबीच कुनै कुराकानी र भेटघाट भएको छैन। उहाँले हाम्रो पार्टी विभाजन गरिदिनु भयो, त्यसपछि भेटघाट नै भएन, गर्नुपर्ने आवश्यकता थिएन, तत्काल पनि होला जस्तो छैन। पुष्पलाल समूहबाट राजनीतिक सुरु गरेको एमालेका उम्मेद्वार समेत भइसकेका उपेन्द्रले प्रचण्ड नेतृत्वको जनयुद्धमा पनि साथ दिएका थिए। यसअघि यादव माओवादीको राज्य कमिटी पनि सदस्य थिए। उनी भारतको राजधानी दिल्लीको पितमपुराबाट 23 माघ 2060 मा मातृका यादव र सुरेश आले मगरसँगै पक्राउ परेका थिए। भारतले मातृका यादव र सुरेश आले मगरलाई कञ्चनपुरमा ल्याएर तत्कालीन शाही सेनालाई बुझायो, तर उपेन्द्रलाई भारतमै राखेर पछि छोडिदियो। भारतले उनलाई बिना शर्त छोडेपछि उनलाई माओवादीले आफ्नो संगठनमा राख्न चाहेन। दिल्लीमा पक्राउ पर्दा यादव माओवादीको राज्य समिति सदस्य थिए। उनलाई भारतले बिना शर्त छाडेपछि माओवादी सम्पर्कमा आएका थिए, तर माओवादीले कुनै पनि नेताले भेट्न नचाहेकाले नेपाल फर्केर मधेसमा एनजीओ मार्फत काम गर्न थाले। गैर सरकारी संस्था मधेस जनअधिकार फोरम नेपाल मार्फत मधेसको गतिविधि गर्न थालेका यादवलाई राजनीतिमा स्थापित हुन पनि त्यही फोरमले गर्यो। 7 चैत्र 2063 मा रौतहटको सदरमुकाम गोरुमा माओवादीका 27 जना कार्यकर्ताको निर्मम ढंगले हत्या गर्नेमा यादव नेतृत्वको मधेसी जनअधिकार फोरमको हात रहेको माओवादीको आरोप छ। 7 चैत्रमा तत्कालीन मधेसी जनअधिकार फोरम र माओवादी एकै ठाउँमा आमसभा राखेका थिए। आमसभामा गौरको राइस मिलमा हुँदै थियो। माओवादी 10 वर्षीय जनयुद्धबाट शान्ति प्रक्रियामा आएको थोरै समय भएको थियो। मधेस आन्दोलनबाट उदाएको फोरमले राजनीतिक आधार बनाउँदै थियो। उक्त आमसभामा फोरमले उपेन्द्र यादवलाई प्रमुख अतिथि बनाएको थियो। यादव त्यति बेला फोरमको अध्यक्ष थिए। सभा हुने दिन बिहान 11 बजे फोरमका कार्यकर्ताले लाठीसहित जुलुस निकालेर नगर गौर परिक्रमा गरेको थियो। दिउँसो 2 बजेतिर माओवादीले पनि जुलुस निकाल्यो। फोरम र माओवादीको जुलुस अदालत चोकनिर जम्काभेट हुँदा सौहार्दपूर्ण वातावरणमा छुटिएका थिए। दुवैले एकअर्कालाई ताली बजाएर स्वागत गरेका थिए। एउटै चोरमा दुवै पक्षले 100 मिटरको दूरीमा मञ्च बनाएका थिए। फोरमको सभा पहिला सुरु भयो। त्यति बेला माओवादी जुलुसले नगर परिक्रमा गरिरहेको थियो। करिब 2 बजेर 5 मिनटतिर फोरमको 15-20 जना समूहले माओवादीको मञ्च तोडफोड गरे। आफ्नो मञ्च तोडफोड गरेको देखेपछि माओवादीले कार्यकर्ताले पनि राइस मिलको चोरमा सभा सुरु भएको फोरमको मञ्च तोडफोड गरेपछि लडाईँ सुरु भएको थियो। माओवादीको मञ्च तोडफोड हुन थालेपछि मञ्चको विभिन्न कुनाबाट गोली चलेको र बम विस्फोट भएको अध्ययन प्रतिवेदनमा उल्लेख छ। राष्ट्रिय मानवाधिकार आयोगले पहिले गोली माओवादीबाट चलेको उल्लेख गरेको छ। त्यसपछि दुवै पक्षको सभास्थल रणभूमिमा परिणत भयो। त्यस क्रममा माओवादीले कार्यकर्ताहरूको क्रूर ढंगले हत्या भयो। 27 जना माओवादी कार्यकर्ताले घटनास्थलमै ज्यान गुमाए, जसमा 5 महिला र 22 पुरुष थिए। त्यस्तै 53 जना घाइते थिए। गोरकाण्डपछि माओवादीले फोरमलाई प्रतिबन्ध लगाउन माग गरेको थियो, तर फोरम नै गैर सरकारी संस्थाबाट राजनीतिक दलमा परिणत भयो। फोरम राजनीतिक दलमा स्थापित हुनु पूर्व नै माओवादीसँग भिडिएको थियो। एक वर्षपछि अथवा 2064 चैत्रमा सम्पन्न पहिलो संविधान सभाको निर्वाचनमा माओवादी पहिलो दल र फोरम चौथो दल बन्यो। 2065 साल साउनमा प्रचण्ड प्रधानमन्त्री बने, यादव परराष्ट्र मन्त्री बनेका थिए।